प्रस्तुत छ 2081 साल असार 15 गते सनिवारको राषिफल। स्वागत छ श्रावणी ज्योतिष युट्युब च्यानलमा, सदा झैँ उपस्थित भएको छु म श्रवण कुमार। हजुरहरूलाई आजको राषिफल लिएर हजुरहरूलाई आजको राषिफल हामी दुई श्रृङ्खलामा प्रस्तुत गर्नेछौँ। पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग रहनेछ, तिथि, बार, नक्षत्र, योग करणको जानकारी दिनेछौँ भने दोस्रो श्रृङ्खलामा आजको राषिफल मेष राषीदेखि मीन राशीसम्मको आजको राषिफल हजुरहरूलाई जानकारी दिनेछौँ। हजुरहरूले आजको पञ्चाङ्ग राषिफल सुनेर मात्र अगाडि बढ्दाखेरि हजुरहरूलाई आजको दिन शुभ रहने हजुरहरूलाई जानकारी गराउँदछौँ। आजको राषिफल जान्नुभन्दा पहिले आजको पञ्चाङ्ग जानौँ। आजको पञ्चाङ्ग रहेको छ, आजको पञ्चाङ्गमा रहेको छ आज विक्रम सम्वत 2081 साल असार 15 गते शनिबार, तदनुसार 2024 जुन 29 तारिक शाक सम्वत 1946, नेपाल सम्वत 1144, कालयुक्त नाम संवत्सर, रवि उत्तरायण, ग्रीष्म ऋतु, आषाढ कृष्ण पक्ष अष्टमी तिथि बेलुकाको 3:34 सम्म, त्यसपछि नवमी तिथि लाग्नेछ। उत्तर भाद्रपदा नक्षत्र बिहानको 10:42 सम्म, त्यसपछि रेवती नक्षत्र लाग्नेछ। शोभन योग बेलुकाको 9:07 सम्म, त्यसपछि अतिगण्डक योग लाग्नेछ। कौलवकरण बेलुकाको 3:34 सम्म, त्यसपछि तैतिलकरण लाग्नेछ। मीन राशिमा चन्द्रमा आनन्दादि योगमा धूम्र योग रहेको छ। आज सूर्य उदय बिहानको 5:13 रह्यो भने सूर्यास्त बेलुकाको 7:02 रहनेछ। आजको चाडपर्वहरूमा गोरखकाली पूजा, भल भल अष्टमी, देवपाटनमा त्रिशूल जात्रा, राष्ट्रिय धान दिवस, रोपाइँ महोत्सव, दही चिउरा खाने दिन रहेको छ। आजको राहु कालको कुरा गर्दाखेरि आज बिहान 8:40देखि 10:24सम्म राहु काल रहेको छ। आजको बिहानको 1:52देखि 3:36सम्म यमघण्ट काल रहेको छ। बिहानको 5:12देखि 6:56सम्म गोलिक काल रहेको छ। दिउँसोको 11:40देखि 12:35सम्म अभिजित मुहुर्त रहेको छ। हजुरहरूले कुनै पनि कामहरू गर्नु परेमा, कुनै ठाउँको यात्राहरू गर्नु परेमा अभिजित मुहुर्तलाई लिएर हजुरहरूले कामहरू गर्न सक्नुहुनेछ। आजको बार बेलाको कुरा गर्दाखेरि आज बिहान 5:11देखि 6:55सम्म चर बेला रहेको छ। 6:55देखि 8:39सम्म लाभ बेला रहेको छ। 8:39देखि 10:24सम्म अमृत बेला रहेको छ। 10:24देखि दिउँसोको 12:08सम्म काल बेला रहेको छ। दिउँसोको 12:08देखि 1:52सम्म शुभ बेला रहेको छ। 1:52देखि 3:36सम्म रोग बेला रहेको छ। 3:36देखि बेलुकाको 5:20सम्म उद्योग बेला रहेको छ। 5:20देखि बेलुकाको 7:04सम्म चर बेला रहेको छ। हजुरहरूले कुनै पनि कामहरू गर्नु परेमा, कुनै ठाउँको यात्राहरू गर्नु परेमा हजुरहरूले लाभ बेला, अमृत बेला, शुभ बेलालाई लिएर हजुरहरूले कामहरू गर्न सक्नुहुनेछ। हजुरहरूलाई आजको पञ्चाङ्ग पश्चात हजुरहरूलाई आजको राषिफलको जानकारी दिनेछौँ। आजको राषिफलमा रहेको छ
एरिस मेष राशि।
मेष राशि भएका जातकहरूको लागि तपाईको लागि उक्त अवधि अनुकूल नरहला। तपाईको अनावश्यक यात्रा तथा खर्च हुन सक्छ। आफ्नो स्वास्थ्यको विशेष ध्यान दिनुहोला। व्यर्थको कार्यमा आफ्नो ऊर्जा, समय र पैसाको खर्च हुन सक्छ, विचार गर्नुहोला।
टरस वृष राशि।
वृष राशि भएका जातकहरूको लागि व्यापार व्यवसायमा लाभ प्राप्त होला, धन लाभ होला, उत्तम भोजन प्राप्त हुन सक्छ र सन्तानबाट पनि सन्तुष्टि प्राप्त हुन सक्ला, स्त्रीबाट पनि सहयोग मिल्न सक्छ।
जेमिनाई मिथुन राशि।
मिथुन राशि भएका जातकहरूको लागि कार्यसिद्धि होला, मान सम्मानमा वृद्धि होला, स्वास्थ्यले पनि साथ देला, साथै उच्च अधिकारीबाट पनि साथ र हौसला मिल्ला, तपाईको कार्यको तारिफ हुन सक्छ।
क्यान्सर कर्कट राशि।
कर्कट राशि भएका जातकहरूको लागि चन्द्रमा प्रकाशमान भएर तपाईको नवम भावमा गोचरमा छ। तपाईको लामो दूरीको यात्रा सफल रहनेछ, भाग्यले साथ दिनेछ। यो अवधिमा गरिएको हरेक यात्राहरू पूर्ण सफल रहनेछ, तपाईको कार्यसिद्धि हुनेछ। उक्त अवधिमा धार्मिक स्थलको भ्रमण तथा दर्शन गर्नु र दान दक्षिणाको लागि उत्तम समय रहेको छ।
लियो सिंह राशि,
सिंह राशि भएका जातकहरूको लागि आफ्नो स्वास्थ्यको ख्याल राख्नुहोला। मन अशान्त रहनेछ। कष्ट, रोग, घाटा, आकस्मिक सङ्कट आदिको भय रहनेछ। पढाइमा बाधा अवरोध हुनेछ। प्रेम सम्बन्धीका क्षेत्रहरूमा केही समस्याहरू आउनेछ, विचार गर्नुहोला।
भर्गो कन्या राशि,
कन्या राशि भएका जातकहरूको लागि धन लाभ प्राप्त हुन सक्छ। व्यापार व्यवसायमा सन्तुष्टिजनक नतिजा प्राप्त हुन सक्ला। दाम्पत्य सुख र आफ्नो पार्टनरबाट सुख प्राप्त हुन सक्छ। सुखद यात्रा हुन सक्ला। स्वास्थ्यले पनि साथ देला।
लिब्रा तुला राशि,
तुला राशि भएका जातकहरूको लागि मन प्रसन्न रहला। धन र स्वास्थ्य लाभको साथै सुख प्राप्त होला। शत्रुमाथि विजय प्राप्त हुनेछ, तर यो समय अवधिमा व्ययमा वृद्धि हुनेछ, खर्च वृद्धि हुनेछ, विचार गर्नुहोला।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि भएका जातकहरूको लागि पढाइमा तथा प्रेममा सफलता, मन प्रसन्न रहला। रचनात्मक तथा कलाकारितामा मन जाला। सन्तानबाट सन्तुष्टि प्राप्ति हुनेछ। साथीभाइहरूसँग घुमफिरको राम्रो योग रहेको देखिन्छ।
सेजिटेरियस धनु राशि,
धनुराशि भएका जातकहरूको लागि तपाईको मन अशान्त तथा निराश रहन सक्छ। पारिवारिक कारणले मनमा चिन्ता तथा असन्तुष्टि रहला। यात्राको सम्भावना पनि रहला। यो अवधिभरि कसैसँग वादविवाद तथा झगडा नगर्नुहोला। तपाईको पढाइमा केही बाधा अवरोधहरू आउन सक्छ। साथीभाइसँग केही मनमुटावहरू हुन सक्छ, विचार गर्नुहोला।
क्याप्रिकन मकर राशि,
मकर राशि भएका जातकहरूको लागि सुख र धनको प्राप्ति हुनेछ। नयाँ वस्त्र प्राप्त हुन सक्छ। आफन्त तथा मित्र आदिबाट सहयोग र साथ मिल्ला। स्वास्थ्यले साथ देला र शत्रुमाथि विजय प्राप्त हुनेछ। पराक्रममा वृद्धि होला। तपाईको समय उत्तम सिद्ध हुनेछ। छोटो दूरीको यात्रा सुखद यात्रा रहनेछ।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि भएका जातकहरूको लागि तपाईको द्वितीय भावमा प्रकाशवान चन्द्रमा गोचरमा छ। तपाईको बोली तथा वाणीको प्रभावमा वृद्धि हुनेछ। उत्तम भोजन प्राप्त हुन सक्छ। साथै धन लाभ पनि रहला। आफन्त तथा परिवारजनबाट साथ सहयोग प्राप्त हुन सक्छ।
पाइसेस मीन राशि।
मीन राशि भएका जातकहरूको लागि गोचरमा चन्द्रमा तपाईको चन्द्र लग्नमाथि आएको छ। उक्त अवधिभरि तपाईको दिन अनुकूल रहला। सुख र आनन्द प्राप्त हुनेछ। वस्त्र, आभूषण तथा दाम्पत्य सुख आदिबाट प्राप्त हुनेछ। मन प्रसन्न रहला। धन्यवाद हजुरहरूलाई। श्रावणी ज्योतिष युट्युब च्यानलमा आजको राषिफल कस्तो लाग्यो, कहाँबाट हेर्दै हुनुहुन्छ, लाइक कमेन्ट गर्न नछोड्नुहोला। हजुरको प्रतिक्रिया दिनलाई नछोड्नुहोला। हजुर श्रावणी ज्योतिष युट्युब च्यानलमा पहिलोचोटि हेर्दै हुनुहुन्छ र दैनिक राषिफल हेर्न चाहनुहुन्छ भने हजुरले श्रावणी ज्योतिष युट्युब च्यानललाई सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकनमा पनि क्लिक गरिदिनुहोला। हवस् त, धन्यवाद। राधे राधे।